सम्पूर्णमा नमस्कार, स्वागत छ। म पारस बनिया, तपाईँ हेर्दै हुनुहुन्छ परिवर्तनको आवाज। तपाईले हेर्न सक्नुहुन्छ मुक्त कमैया समाजको आयोजना र गुलरिया नगरपालिका वार्ड नम्बर 8 को आर्थिक सहयोगमा ब्यानरमा 26औं लेखे पनि 27औं कमैया मुक्ति दिवसको अवसरमा नियोजित अन्तर्क्रिया पालिका स्तरीय कार्यक्रम भइराखेको दृश्य तपाईले हेर्न सक्नुहुन्छ, जहाँ आदरणीय व्यक्तित्वहरूले आफ्नो भनाइ राख्दै हुनुहुन्छ।
दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो गुलरिया नगरपालिका वार्ड नम्बर 8 तर्फबाट सबैजनालाई अभिवादन टक्राउन चाहन्छु। जगदीश प्रसाद बनियाको छोरो, सायद तपाईँहरू या त तपाईँहरूको बाबुआमाहरूले उहाँले पक्कै चिन्नुहुन्छ। उहाँले विगतदेखि नै जनआन्दोलन थियो हाम्रो देशमा, त्यो आन्दोलनमा गरिब जनतालाई तपाईँहरूले हक अधिकारको लागि लाग्नुपर्छ, लड्नुपर्छ भन्ने जागरुक गर्ने व्यक्ति हुनुहुन्थ्यो। गाउँघरमा गएर गरिबको हक अधिकार यस्तो आउँछ, लड्नुपर्छ भनेर हजुरहरू कमैया हुनुहुन्थे, मुक्त कलरी हुनुहुन्थे, हरजोत्ता हुनुहुन्थे। त्यतिखेर पनि ठुला ठुला पार्टीहरू यो देशमा हुनुहुन्थे, ठुला ठुला विज्ञहरू पनि हुनुहुन्थे। तर खै तपाईँहरूको बारेमा बोलेको, तपाईँहरूको बारेमा आवाज उठाइदिएको खै त? आज त्यसैमा हिजोको दिनमा जुन तपाईँहरूको लागि बलिदान दिनुभयो, जुन यो देशलाई चेन्ज गर्नुभयो, जुन अहिलेको हक अधिकारमा तपाईँहरूको नाम लेखाउनु भयो, जुन अहिले संविधान चेन्ज भएको छ भने यो राणा शासनभन्दा पनि अन्त्य गरेर आएको भने जो थियो निर्दलीय बहुदलीयमा तपाईँहरू झेलिराख्नुभएको थिए, राजतन्त्रमा झेलिराख्नु थिए, त्यो राजतन्त्रलाई फालेर प्रजातन्त्र जनतातन्त्र ल्याएको छ। आज हामी बोल्न पाइरहेका छौँ। आज प्रत्येक टोलमा प्रत्येक गाउँमा नेता बनिसकेका छौँ। हामी सबै ठाउँमा बोल्न सकिरहेका छौँ भने हामी सबभन्दा पहिला आफ्नो हक अधिकार र कानुन जुन हाम्रो दिएको छ भने त्यो विषयअनुसार हामीले जानुपर्छ। हरेक निकायमा अब दौड्न पर्दैन, अब धर्ना दिन पर्दैन, तपाईँलाई आन्दोलन गर्न पर्दैन। मेरो विचार, मेरो व्यक्तिगतको विचार हो, पर्दैन। सङ्गठन मजबुत गर्नुपर्छ, सङ्गठन हटाउनु पर्दैन, सङ्गठनले ही बलियो हुन्छ। तर तपाईँहरूले अहिले हरेक ठाउँमा गएर आफ्नो अधिकार लिन सक्नुहुन्छ। सिंहदरबार तपाईँको गाउँघरमा आइसकेको छ, वार्ड अध्यक्षहरू तपाईँको गाउँमा हुनुहुन्छ। म अहिले जिल्ला अध्यक्षलाई पनि भन्न चाहन्छु, नगर अध्यक्षलाई पनि भन्न चाहन्छु, प्रत्येक वार्डमा तपाईँहरू जति कमैयाहरू हुनुहुन्छ, मुक्त कमैया हुनुहुन्छ र अनि त्यसपछि तपाईँहरूको मुक्त कमरी हुनुहुन्छ, तिनीहरूको एउटा समिति बनाएर निर्णय गरेर त्यो वार्डमा दर्ता गर्नुहोस्, नाम लिस्ट समेत, मोबाइल नम्बर समेत। उहाँसँग माग गर्नुहोस्। तपाईँहरू उहाँहरूसँग तपाईँ भनेपछि त्यो उहाँ वार्ड अध्यक्षहरूले तपाईँको बारेमा नगरपालिकामा, नगर स्तरीयमा तपाईँहरूको कुरा उठाउँछन्, तपाईँको कारकिर्दी बन्छ। यो संविधानको माया जनतालाई छ, तपाईँहरूले माया गर्नुपर्छ। हिजोको दिनमा त्यतिजनाले बलिदान दिएर गए, अब हामी आपसमा लड्ने सुरु गरेछ। हामीलाई आएर घरमै दिइदिन्छ, कसैले कोही दिइदिन्छ, स्थानीय तहमा वार्ड कार्यालयले मलाई यो बाँटेन, मलाई यो मिलेन, मलाई यो दिएन भन्ने कुरा मात्रै चलेछ। हिजो पनि हामी कमैया थिए, आज पनि कमैया छौँ, तर तपाईँहरू मुक्त कमैया हुनुहुन्छ। म पनि एउटा कमैया हुँ। नेपालमा बस्ने सबै मान्छे कमैया हुन्। म यो किन भन्दैछु भने काम नगरिकन कोही खान पाउँदैन, काम गर्नुपर्छ। तर तपाईँहरूले जुन तरिकाले काम गर्दै हुनुहुन्थ्यो त्यो शोषण थियो तपाईँहरूको माथि, तपाईँहरू अन्डरमा हुनुहुन्थ्यो, कब्जामा हुनुहुन्थ्यो। त्यो कब्जा हिजोको दिनमा आन्दोलनले तपाईँहरूलाई छुट दिलाएको छ। होइन, देशभरिमा थारू समुदाय नम्बर 1 छ। म गर्वको साथ भन्छु, तपाईँहरू पनि गर्व गर्नुहोस्। हिजो थारू समुदायको बालबच्चाहरू पढ्न जाने थिएनन्, कहीँ पनि पढ्न अधिकार पाइराख्नु भएको थिएनन्। तर आज मैले हेर्दैछु हरेक सङ्घ संस्थामा, हरेक पुलिसको जागिरमा, हरेक ठाउँमा जागिर पाएर नाम निकाल्दै आउँछन्। कोटा आइसकेको छ नि त, सबै जात जातिको कोटा छ त, थारू समुदायको, मधेसी समुदायको, मुस्लिम समुदायको, पहाडी समुदायको, त्योबाट तपाईँहरू आज अधिकार प्राप्त गर्दै हुनुहुन्छ। म जनप्रतिनिधि हो, म जनताको सेवक हो, मेरो बराबर सबै हुनु। म जनताले मलाई भोट दिएर पठाएको हो। अब तपाईँहरूको साथमा हरेक ठाउँमा उभिन तयार छु। म यो बाचा गर्दैछु तपाईँहरूको बिचमा।
दिवसको अवसरमा यहाँ सबैलाई हार्दिक शुभकामना छ। अब यहाँ लामो बोल्नुपर्ने केही पनि छैन, यहाँको आफ्नै पीडा छन्, पीडा पोख्ने कुरा हो, राज्यले सम्बोधन गर्ने कुरा। कुनै समय यो मुक्त कमैया भन्ने शब्द प्रथाको रूपमा थियो, दासको रूपमा थियो। हामीले नभए पनि हाम्रा बाबुबाजेहरूले सुन्नारका घरमा बसेर ज्यान पाल्ने एउटा परम्परा थियो। यो यहाँहरूले सङ्गठित भएर लामो समय सङ्घर्ष गर्दा गर्दा कमैयाबाट मुक्त कमैया भन्ने जुन राज्यले घोषणा गर्यो र यहाँहरूलाई व्यवस्थापन गर्ने कुरामा अगाडि बढ्ने प्रयास गर्यो।
कमैयाहरूको गाउँ गाउँमा गएर राति राति मिटिङ गर्थ्यौँ, भेला गर्थ्यौँ, किनकि दिउँसो गर्न पाइँदैन थियो, जमिनदारको काममा लाग्नु पर्थ्यो, जिम्मेदारले छुट्टी दिँदैन थियो, जिम्मेदारको खेत काममा खटिनु पर्थ्यो, लोग्ने स्वास्नी थारू थरुनी होइन सबै बाल बच्चा जानु पर्थ्यो, जिम्मेदारले समय दिँदैन थियो। अनि हामीले ठाउँ ठाउँमा गएर राति काम गर्नु पर्थ्यो, कुरा गर्नु पर्थ्यो, मिटिङ गर्नु पर्थ्यो। अनि दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरका सबै हामी सङ्घ संस्थाहरू मिलेर अब एकैचोटि आन्दोलन गर्ने भनेर सल्लाह भएपछि जिम्मेवारी लिएर हामीले बर्दियामा सुरु गऱ्यौँ। कमैयाले काम गरेको ज्यादा पाउनुपर्छ भनेर उजुरी पनि त्यति बेलाको गाउँ विकासहरूमा दर्ता गरायौँ ठाउँ ठाउँमा। कमैया आन्दोलन परिचालन समिति गठन भयो। त्यो समितिको संयोजक अध्यक्ष म भएँ र हामीले काठमाडौँमा 2057 साल असार 29 गतेबाट सिंहदरबार घेराउ गर्ने निर्णय भयो हाम्रो। कति दिन अगाडि? 29, 30, 1, 2, 4-5 दिन अगाडिबाट सिंहदरबार घेराउ गर्ने भएपछि यहाँ यो दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा आन्दोलन गर्न जाने सबभन्दा बढी हाम्रो यो बर्दियाको हो। अनि काठमाडौँमा सबैभन्दा अगाडि आन्दोलनमा लाग्ने पनि हाम्रै यही बर्दियाका कमैयाहरूको, चाहे त्यो महिला होस् चाहे पुरुष होस्। एकदमै नेपालभरिका पत्रकारहरूले, मान्छेहरूले बर्दियालाई चिन्यो है। बर्दियाको मान्छेले, बर्दियाको कमैयाहरूले त्यसरी चाहिँ नि त्यो आन्दोलन हाँके।
ब्यानरमा 26औं मुक्त कमैया दिवस यहाँ उल्लेख बा कि दिवस मनाइना क्रममा प्रत्येक वर्ष विवाद कि 26औं कि 27औं बर्दिया के हकमा हमार 27औं कमैया मुक्ति दिवस हो। आज ज्याहुले से फे हमार कमैयन के मुक्ति हुई दिन हो कहना हमरे सबकुछ संदेश हमरे लेहेलाती और यह संदेश अपन गांव घरमा संदेश पुगैना ताकि हमार पुर्खा जौन किसिम के कमैया बैठल है दास सरहा के रूपमा अब हमरे मुक्ति हुई तो अब हमार की ये अवस्था बा। अब फिर हमार बाल बच्चा कमैया अथवा श्रम शोषण में ना पड़े।
26 वर्ष अगाडि 2057 साल साउन 2 मा कमैया मुक्तिको घोषणा नेपाल सरकारले गर्यो। त्यसपछिका केही आयामहरूमा, केही कार्यक्रमहरूमा, केही कन्टेक्स्टहरूमा चाहिँ हामीले पनि केही पढ्न, सुन्न, बुझ्न र केही कार्यक्रमहरू गर्न पायौँ।